कुनै नियम ऐन कानुनले पनि कुनै पनि चरालाई जेलमा राख्दैन, तर यो चरी भनेको वास्तवमा विष्णु माझीजी हो, जेल भनेको घर रूपी पिंजडा हो भनेर कतिपयले भनिरहेका छन्। उहाँ आफ्नो स्वैच्छिक ढङ्गले गुप्तवास बस्नु भएको हो। पेलपाल जेलजाल ठेलठाल गरियो, कर गरियो अथवा बाध्य बनाइयो भन्ने विषयमा पनि अहिले विवाद बहस चलिरहेको छ। अलिकति सिलसिलेवार भन्छौँ, जेलैमा हो जेलैमा चरी जेलैमा, यस्तो राम्रो गीत गाउने विष्णु माझी बुवा आमाको मृत्यु भएको समाचारलाई समेत उहाँको गुमनाम जिन्दगी जस्तै कार्पेट मुनि छोपियो, लुकाइयो, कतै श्रद्धाञ्जली दिइएन, केही पनि गरिएन।
जेलैमा चरी जेलैमा। जुन उहाँकै श्रीमानले यस्तो गीत रच्नुभयो जुन चरी जेलैमा भन्ने, यो गीत चाहिँ कतै अरू चरी नभएर उहाँको श्रीमतीलाई नै लिएर लेख्नुभएको हो कि? अब अहिले यो गीत सुन्दाखेरि सबैजनाले महसुस गर्दा चाहिँ उहाँको श्रीमतीलाई लिएर उहाँको जीवनीमा मेल खाने खालको शब्दहरू लेख्नुभयो।
ख्यास्स पुतली ख्यास्स पुतली भन्दै नाचेका छन्। अब उहाँ अनुहारमा रूपको धपक्कै बलेकी रानी नहुनाले, सौन्दर्य उहाँको बाहिरी त्यति नदेखिने हुनाले स्टेजमा आए कि उहाँको भ्यालु घट्छ, उहाँको दर रेट घट्छ। अहिले खन खन गनेर 2 लाख रुपियाँ उहाँलाई नदिकन उहाँबाट गीत गाउन सकिँदैन भन्ने कुरो छ। उहाँको बुवा आमा गरिबीमै बित्नुभयो। ती सोझा बुवा आमा खाना नछानाको निम्ति तडपिएका पिता माता यो धरती छोडेर गएका छन्। अब उहाँको ज्वाइँ सुन्दर मणिजीले 10 दिनमा आउँछु भनेका कलिला तामाका मुना जस्तो सन्तान लिएर उहाँ कहिल्यै जानु भएन।
पछिल्लो समय सामाजिक सञ्जाल विष्णु माझीमय भएको छ। हुन त एउटा सेलिब्रेटी आफैमा चर्चित गायिकाले सामाजिक सञ्जाल तताउनु कुनै पनि नौलो विषय होइन, तर पछिल्लो समय उनको एउटा चरी जेलैमा भन्ने गीत रिलिज भएपछि दर्शकहरूले पक्कै पनि यो गीत विष्णु माझीको आफ्नो जीवन कहानीमा मिल्दोजुल्दो भयो भनेर आफ्नो चिन्ताहरू सामाजिक सञ्जालमा पोखेको पनि पाइन्छ। खासमा विष्णु माझीलाई दबाबमा दिएर कतै बाहिर ननिकालेको त होइन भन्ने दर्शकहरूको टिका टिप्पणी आइरहँदा यस विषयमा आफ्नो बुलन्द आवाज राख्दै आउनुभएका युवा नेता पुण्य गौतम र हाम्रो केदार खुटाङ्गी हामीले फ्रेममा निम्ताएका छौँ। यहाँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, हार्दिक धन्यवाद, नमस्ते।
यहाँ पुण्य सरसँग म जोडिन चाहेँ।
हजुर,
यहाँ चरी जेलैमा पर्यो होइन,
अब चरा जेलमा पर्दैन, कुनै नियम ऐन कानुनले पनि कुनै पनि चरालाई जेलमा राख्दैन, तर यो चरी भनेको वास्तवमा विष्णु माझीजी हो, जेल भनेको घर रूपी पिंजडा हो भनेर कतिपयले भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, जेलमा यदि चरी परेको प्रतीकमा यो गीत बनाइएको सुन्दरमणिजीले लेख्नु भएको हो भने हामी भन्न चाहन्छौँ त्यो जेलबाट चरीलाई मुक्त गर्नुपर्छ।
खासमा चाहिँ यो उहाँलाई चाहिँ कसले दबाब दिएर चाहिँ गुपचुप राख्यो क्या?
होइन, एउटा कुरो त के भने उहाँ आफ्नो स्वैच्छिक ढङ्गले गुप्तवास बस्नु भएको हो या पेलपाल जेलजाल ठेलठाल गरियो, कर गरियो अथवा बाध्य बनाइयो भन्ने विषयमा पनि अहिले विवाद बहस चलिरहेको छ। अब जस्तो कि उहाँले मलाई भाकामा साथ दिनुहुन्छ,
होइन, उहाँसँग म पछिल्लो जोडिन चाहेँ,
हामी अलिकति सिलसिलेवार भन्छौँ, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, रुँदै बेसी मिलैमा।
जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, रुँदै रुँदै म चरी बेसी मेलैमा।
वाह, क्या राम्रो गीत छ। यस्तो राम्रो गीत गाउने विष्णु माझी जो आदिवासी समुदायको हुनुहुन्थ्यो, उहाँको बुवा आमाको मृत्यु भएको समाचारलाई समेत उहाँको गुमनाम जिन्दगी जस्तै कार्पेट मुनि छोपियो, लुकाइयो, कतै श्रद्धाञ्जली दिइएन, केही पनि गरिएन। सुन्दरमणिजी, तपाईँलाई हामीले कहिले पनि कुरूपमणि भनेनौँ, तर यो सूचना किन लुक्यो, किन उहाँलाई भूमिगत बनाइयो? अब अहिले भन्नेहरूले त भन्छन्, कतिपयले भनेको पनि सुने, कतै उहाँको अनुहारमा एसिड त छ्यापिएको छैन, किन कालो घुम्टो लगाएर एउटा मुस्लिम महिला जस्तो उहाँ हिँड्नु पर्यो भनेर पनि भनिरहेका छन्।
तपाईँलाई एकछिन रोक्न चाहेँ। तपाईँले विष्णु माझीको यो जुन गुपचुप बस्नु भएको छ यो विषयलाई कसरी लिनुभएको छ केदार सर?
अलिक ठुलो छ।
अहिले विष्णु माझी दिदी चाहिँ यसरी गुपचुपमा किन यसरी रहनु भएको छ भन्दाखेरि जुन उहाँकै श्रीमानले यस्तो गीत रच्नुभयो जुन चरी जेलैमा भन्ने, यो गीत चाहिँ कतै अरू चरी नभएर उहाँको श्रीमतीलाई नै लिएर लेख्नुभएको हो कि, अथवा लेख्ने बेलामा यो उहाँले सोच्नु भएन कि? अब अहिले यो गीत सुन्दाखेरि सबैजनाले महसुस गर्दा चाहिँ उहाँको श्रीमतीलाई लिएर उहाँको जीवनीमा मेल खाने खालको शब्दहरू लेख्नुभएको छ।
होइन, यो तपाईँहरूलाई एकछिन रोक्न चाहेँ।
र
जुन एउटा क्रिएसन, यो एउटा गीत पनि एउटा क्रिएसन हो क्या, यसमा त काल्पनिक पात्र नै हुन्छ नि, कसरी जीवनमा मेल खान्छ त?
तर काल्पनिक पात्र भन्दा पनि अहिले हेर्दा चाहिँ अहिले विष्णु माझी दिदी चाहिँ 8-10 वर्ष भइसक्यो जुन बाहिर मिडियामा नआउनु भएको, कसैले उहाँको फेस देख्न नपाएको होइन भने यो गीत अहिले आउँदाखेरि चाहिँ त्यस्तै हो कि जस्तो सबैले मान्नुभएको छ।
उहाँले जुन एउटा कुरा उठाउनु भयो, तर उहाँ बाहिर ननिस्किँदा उहाँको क्रेज बढ्छ। कतिपय अब यो देशका विदेशका होइन सेलिब्रेटीहरू, आर्टिस्टहरू गुपचुप बसेर आफ्नो क्रिएसन आउँदा हिट गराउने पोलिसीले नै उहाँ बस्नुभएको भन्ने कतिपयको तर्क पनि छ नि पुण्य सर।
अब हेर्नुहोस्, आजकल पब्लिसिटी स्टन्टको लागि फन्डा मचाउन ख्यास्स पुतली ख्यास्स पुतली भन्दै नाचेका छन्। अब यो एकदम डम डम डम्बरू बजाएर कुनै मादरी नचाउने कुरो पनि भएन, डिस्को डान्सर म त डिस्को डान्सर भन्दै यहाँ नाच्ने कुरो पनि भएन। कुरा के हो भने टिपिकल लोक भाकालाई टपक्क टिपेर, खास गरी मध्यपश्चिमको भाकालाई टिपेर उहाँले कहिले सालको पात टपरी हुँदैन टाइपको गीत बनाउनुहुन्छ। कति राम्रो भाका छ। तर एउटा कुरा के छ भने हामी विष्णु माझीजीले चाहनुभयो भने उहाँको अवस्था सार्वजनिक गर्छौँ। कतिपयले भनिरहेका छन् उहाँ अनुहारमा रूपको धपक्कै बलेकी रानी नहुनाले, सौन्दर्य उहाँको बाहिरी त्यति नदेखिने हुनाले स्टेजमा आए कि उहाँको भ्यालु घट्छ, उहाँको दर रेट घट्छ। अहिले खन खन गनेर 2 लाख रुपियाँ उहाँलाई नदिकन उहाँबाट गीत गाउन सकिँदैन भन्ने कुरो छ। फेरि उहाँमा यस्तो जादु छ, उहाँ यति महान गायिका हुनुहुन्छ कि जे गाउनुभयो हिट हुन्छ। अझ जस्तो उहाँले अहिले तपाईँलाई भन्नुहुन्छ दाउद इब्राहिमको खोजी भारत सरकारलाई त्यति छैन, कोलम्बियाको सरकारलाई हिजो पाब्लो इस्कोबारको खोजी त्यति थिएन, आज मोस्ट वान्टेड सकारात्मक हिसाबले जनताले त्यसरी खोजिरहेका छन्। अब तपाईँले पनि धेरै खोज्नुभयो। मैले एकचोटि स्टुडियोमा भेटेछु, पछि थाहा भयो, दाइ नमस्कार, म फलाना त भन्नु भएन, म तपाईँको भिडियो हेर्छु भन्नुभयो। पछि साथीहरूले भन्नुभयो उहाँ त आफ्नो अपोजिट गायकसँग पनि पर्दा लगाएर गीत गाउनुहुन्छ। कठै बरा उहाँको बुवा आमा गरिबीमै बित्नुभयो, उहाँहरू करोडौँको महलमा बस्नुहोला, गाडीमा चढ्नुहोला, ती सोझा बुवा आमा खाना नाना छानाको निम्ति तडपिएका पिता माता यो धरती छोडेर गएका छन्। कृतज्ञतापूर्वक अब उहाँको ज्वाइँ सुन्दर मणिजीले 10 दिनमा आउँछु भनेका कलिला तामाका मुना जस्तो सन्तान लिएर उहाँ कहिल्यै जानु भएन, श्रद्धाञ्जली पनि दिनु भएन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि याद गर्नुहोला पत्रकार मित्र, अब उहाँले त वास्तवमा विष्णु माझी जोबाट गीतै गाउन लगाउनु भएको थियो, कोसिस गर्नुभएको छ।
त्यो गीतमा एकछिनमा जोड्न चाहे, तपाईँहरूले जुन एउटा उहाँको बुढा सुन्दरमुनि अधिकारीसँग शङ्काको सुई तेर्साइरहँदा आजभन्दा 1-2 वर्ष अगाडि त उहाँहरू स्वयं सिडिओ कार्यालयमा उपस्थित भएर विष्णु माझीले पनि
ल यो विषयमा मभन्दा ज्यादा चार्लीलाई थाहा छ। चार्लीजी तपाईँ यहाँ आइदिनु होला, वा तपाईँ किन ढिलो आउनुभयो पहिला स्पष्टीकरण।
विष्णु माझीले त म आफ्नै
ठिक छ, त्यो कुर्सी तानेर बस्नुहोस्।
अलिकति जाममा पऱ्यो त्यही भएर हो।
ल केही भन्नुहोस्, के सिडिओ कार्यालय सम्बन्धी उहाँलाई थाहा छ स्याङ्जाको, भनिदिनुहोस् त।
पक्नुहोस्
तपाईँ त्यो बेलामा त्यहीँ हुनुहुन्थ्यो, के भएको अलि अगाडि क्लोज आउनु, तपाईँ त्यो बेलामा स्याङ्जामा हुनुहुन्थ्यो,
म त्यही थिएँ। त्यतिखेर
होइन, त्यो विषयमा होइन तपाईँहरू सबैले होइन
भन्नुहोस्।
हजुर।
जुन विष्णु माझीलाई गुपचुप राखियो होइन भनिरहँदा आजभन्दा 2 वर्ष अगाडि आफै उहाँ श्रीमानसँग सिडिओ कार्यालयमा उपस्थित भएर म त कसैको दबाबमा बसेको होइन, म आफ्नै ऐच्छिक हिसाबले बसेको भनेर एउटा त्यो त सिग्नेचर पनि गरेर निस्किनु भयो नि त।
होइन होइन, त्योभन्दा पनि त्यतिखेर पनि उहाँलाई अलिकति बाध्य पारेर यो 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 भन्नुपर्छ भनेर भित्रभित्र उहाँलाई छुट्टै अप्ठ्यारो पारिएको थियो होइन।
तपाईँहरू किन शङ्का गर्ने के यो विषयमा?
र त्यो मात्रै भएर अब ठिकै छ, अहिलेसम्मलाई ठिकै छ भन्ने कुरा उहाँले गर्नुभयो सिडिओ कार्यालयमा। र त्यो पनि अब त्यो सुन्दरी मणिजीले बाध्य बनाउनु भएको छ कि भित्रभित्र यो भन्नुपर्छ, यो उ गर्नुपर्छ भनेर दबाब दिइरहनु भएको छ। अनि
तपाईँ यो दबाब भन्नुहुन्छ,
अलि चर्केर
दबाब दिनुभएको छ हो।
एउटा देशको सेलिब्रेटी जसको एउटा आवाजले देशै परिवर्तन हुन सक्छ, एउटा विदेशको कोठीमा बेचिएको एउटा चेली, एउटा क्रूरताभित्र रहेको चेलीले होइन एउटा सामाजिक सञ्जालमा उद्धारको चित्कार गर्दा यत्रो सेलिब्रेटीले अब त्यसको उ गर्न सक्दैन?
होइन, अब तपाईँको यसो तपाईँको त्यहाँ त किन कसरी भन्नुभयो, त्यो भन्नुभयो के छ त्यहाँ भन्ने कुरा भएन। तर उहाँको नजिकैका अरू साथी मित्रहरूले भन्नुभएको छ एकदमै पीडा दिनुभएको छ, म बाहिर बोल्न सकेकी छैन, मलाई बाध्य बनाइएको छ भनेर उहाँकै नजिकको सम्बन्धबाट आएको छ, नजिकको सम्बन्धकै मान्छेहरूबाट खुला कुरा आएको है छ तपाईँको। त्यो आधारमा
यस्तो हो, यसमा मलाई के भन्नु छ भने मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तै मजबुरीका न महात्मा गान्धी आफ्नो फ्यामिलियर कन्ट्राडिक्सन बाहिर नआओस् भनेर अनि त्यसपछि आफ्ना रहर लाग्दा तामाका मुना जस्तो जुम्लिया सन्तानहरूको सुखको निम्ति उहाँले घुटु घुटु नुनिलो आँसु पिउनुभयो के, अनि सम्झौता गर्नुभयो र तदनुरूप बोल्नुभयो।
हाँस्नु परेको छ।
उहाँलाई चाहिँ सुनको पिञ्जराभित्रको पन्छी बन्न मन होला, उहाँलाई के तपाईँ जस्तै, तपाईँ हामी जस्तै आनन्दसँग घाम लगाइरहेको पारीको घाममा बसेर बदम छोडाउँदै अथवा सुन्तला छोडाउँदै बदम उ गर्दै खान मन छैन, टिकटक बनाउन मन छैन, अनि तपाईँहरूसँग बसेर सेल्फी खिचाउन मन छैन, आइसक्रिम खान मन छैन, किन छैन? देश विदेशमा कन्सर्ट गर्न मन छ। तर अब यहाँनिर के भने दुर्लभताको सिद्धान्त लागू गरियो। अर्थात् तपाईँ जति बाहिर आउनुहुन्न, पर्दाभित्र छोपिनुहुन्छ। जो लोग दूर दूर रहता है उसे खुदा कहता है, जो लोग पास पास रहता है उसे बुरा कहता है। टाढा बस्यो भने एउटा मामुली कलाकार पनि सलमान खान, कटरिना कैफ राखिदिन्छ, टम क्रुज जस्तो हुन्छ, एन्जेलिना जोली जस्तो हुन्छ। नजिक आयो भने राजेश हमाल वा अमिताभ बच्चन पनि फिक्का फिक्का लाग्न थाल्छन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु एउटा कुरा, जस्टिन बिबरको सम्झिन त करोडौँ डलरको अफरभन्दा हामीलाई दर्शकको माया प्यारो हुन्छ, हुटिङ प्यारो हुन्छ, एउटा कलाकार भावुक हुन्छ। त्यस अर्थमा विष्णु माझीजीलाई हिजो हामी भेट्न निस्किसकेका छौँ, हामी भेटेरै छोड्छौँ। हामी भन्न चाहन्छौँ हामीलाई धाक धम्की थुप्रै आएको छ, प्रशस्त आक्रमणका र ज्यानै लिने खालका फोनहरू पनि आएको छ, मुद्दा मामिलाको पनि तनाव दिइएको छ, हातमा हतकडी लगाए हुन्छ। विष्णु माझीजी, तपाईँ सार्वजनिक हुन चाहनुहुन्छ भने पुण्य गौतमलाई 9841417095 मा फोन गर्नुहोस्, म तयार छु। र हामी
पुण्य सर, एकछिन रोक्न चाहेँ। तपाईँ आफै एउटा बुलन्द आवाज निकालेर सामाजिक सञ्जालमा कुनै इस्युमा टिका टिप्पणी गर्नुहुन्छ, जुन विष्णु माझीलाई पनि एउटा विगत एक हप्तादेखि एउटा चर्को आवाज निकालेर बाहिर निकाल्नुपर्छ भनेर एउटा हिँडिरहनु भएको छ, तर दर्शकहरूले तपाईँहरूलाई पनि टिप्पणी गर्न थाले कि एउटा चर्को आवाज मात्रै बोल्ने भाइरल हुनलाई, तर त्यो विष्णु माझीको घरको गेटतिर चाहिँ किन पुग्दैन भन्ने पनि एउटा टिप्पणी छ।
एउटा कुरो के छ भने तपाईँले सान्दर्भिक प्रश्न राख्नु हो, उहाँको गेटमा पुगेर टिङ टिङ घन्टी बजाउँला हामीले, ल बजायौँ पनि होला। अब उहाँ नै बाहिर आउन यदि चाहनुहुन्न भने कुनै इन्द्रका बाउचन्द्रे कुनै बाह्र हातको टाँगाको केही लाग्दैन, तर उहाँ बाहिर आउन चाहनुहुन्छ, त्यो मौका खोजिरहनु भएको छ। हामी उहाँको निकट पुगिसकेका छौँ, उहाँको निवास हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ सुन्दरमणिजी, तपाईँले पापड बेल्नुभयो होला, सेक्रिफाइस गर्नुभयो होला, त्याग गर्नुभयो होला। अहिले के विष्णु माझी भनेको सुनको अन्डा दिने कुखुरी हुन्? के विष्णु माझी एटिएम कार्ड हुन्? के विष्णु माझी भनेको पैसा छाप्ने मेसिन हुन्? होइनन्, उनी कलाकार हुन्, कलाकारको सम्मान हुनुपर्छ। र विष्णु माझीजीले गाउने अवसर मात्रै होइन, अनुहार देखाउने चिनिने अवसर पनि दिनुपर्छ, देश विदेशमा कन्सर्ट गर्न पाउनुपर्छ। हुन त त्यो गर्दा उनको भ्यालु घट्छ भनेर पनि कतिपयले भनेका छन्। तर एउटा कुरा, अब ज्योतिषीहरूले कुण्डली हेरिसके, उहाँको विषयमा बोलिसके, 3 महिनापछि उहाँ बाहिर आउने सम्भावना भनिसके भने अब हामी धेरै 12 27 आकाश पताल डिङ हाँक्नु पर्दैन, उहाँहरूसँग पनि सोध्नुहोस्।
भनेपछि अब पुण्य गौतमहरू जुन सम्बन्धित ठाउँमा सुन्दरमणिको घरमा नगए अब ज्योतिषतिर लाग्नुभयो
अब हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, नारद मुनि तुल्य बाठा तपाईँहरूलाई सबै कुरो भन्यौँ भने त अब यहाँ के भयो, फेरि भाँसियो कि क्या हो?
नजिक पुगेका छौँ, जो नजिक पुगेका छौँ,
अब त्यो सबै कुरो भन्यौँ भने त तपाईँहरूले के गर्नुहुन्छ हुन्छ।
भनेपछि अब हामीले 3 महिनापछि विष्णु माझी देख्न पाउँछौँ।
अब नजिक पुगेका छौँ, प्रयास जारी छ।
त्यो नजिक पुगेको छौँ, 3 महिना हुन्छ कि 3 दिन हुन्छ कि 3 घन्टा पछि हुन्छ कि कहिले 3 हप्ता पछि पछि कुरा हुन्छ।
त्यो बाँकी छ, बाँकी छ।
यता हाम्रो केदार सरसँग गएँ, उहाँ आफैमा मिठो गायक पनि हुनुहुन्छ। तपाईँले विष्णु माझीको एउटा जीवन कहानीमा एउटा गीत पनि रच्नु भएको छ भन्ने सुनिरहेका छौँ, सुनाइदिनुहोस् दर्शकहरूलाई,
मिठो गीत गाउने गायक
अहिले रचेको गीत पछि सुनौँ कि अहिले सुनौँ?
अहिले सुनाइदिनु,
सुनाइदिनुहोस् न एक दुई पङ्क्ति।
अहिले सुनौँ।
मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन, त्यसकारण अहिले सुनाउनु हो भने चर्चा बटुल्नुहुन्छ।
माया दिदी हजुर चाँडै छिटो आउनु, सबैको चाहना छ हजुरलाई देख्न पाउनु।
अब छिटै बाहिर आउनु लाई देख्न पाउनु,
यो चाहिँ लय लय लय
ल सबैले देख्न चाहेका छन्, छिटोभन्दा छिटो बाहिर आउनु।
आउनु।
बरु यसो गर, सालको पात त तपाईँबाट जाओस्। उहाँको विष्णु माझीजी
जाओस् न एउटा गीत।
सालको पातको टपरी हुने बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लैको।
नाच्नु पर्यो, अलि नाच्नु पर्यो। वाह रे वाह वाह।
ल पुण्य सर, हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै विष्णु माझीलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
कहाँ जाँदा जाँदा एकछिन त बस्ने नै कार्यक्रम छ।
होइन, यो कार्यक्रमको अब फर्मेट अनुसार हामी पनि अब बन्द सिधाउन लागिरहेका छौँ।
ए सिद्ध्याउँदा सिद्ध्याउँदै के भन्नुभयो?
जाँदा जाँदै एउटा मिठो सन्देश दिनुहोस् क्या विष्णु माझीलाई।
अब सन्देश तितो त हुँदैन, मिठै दिने हो। अब उहाँले त्यो सन्देश कहाँ सुन्नुहुन्छ सुन्नुहुन्न थाहा छैन। यो सहरमा यति निर्दयी हल्ला गर्न थाले कि विष्णु माझी स्वयं हुनुहुन्न, नक्कली विष्णु माझीलाई घुम्टो ओढाएर घुम्टी ओढी गरेर लगिएको छ भनेर पनि भनेका छन्। विष्णु माझीकै अस्तित्व छैन भनेर पनि कन्सपिरेसी थ्योरी, षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्नेले भनिरहेका छन्।
अर्का थरीले भन्छन् विष्णु माझीजी जब भूमिगत मखमली पर्दाबाट बाहिर आउनुहुन्छ उहाँको दर रेट स्वाट्टै घट्नेछ, किनभने स्टेज पर्फर्म गर्न स्वरले मात्रै हुँदैन भनिन्छ। तर म यो कुरा अस्वीकार गर्छु। उहाँ एउटा अद्भुत गायिका हो, असल गायिका हो र उहाँ राम्रो गाउनुहुन्छ। र मैले उहाँलाई दिने सुझाव के भने तपाईँ घरको चौघेरामा सीमित नहुनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई अगाडि बढ्ने प्रेरणा मिलोस्, हामी मद्दत गर्छौँ।
हस् त, तिनैजनाहरूलाई अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ल, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much.